फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो यस डिजिटल साथी युट्युब च्यानलमा। आज पनि म फेरि तपाईहरुलाई एउटा नयाँ डिजाइन लिएर उपस्थित भएको छु। आउनुहोस् ढिलो नगरिकन भिडियो सुरु गरौँ। तपाईहरुलाई म फर्स्टमा चाहिँ प्रिभ्यू देखाइन्छ आज हामी कस्तो डिजाइन गर्छौँ भनेर। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले ह्याप्पी माघे सङ्क्रान्ति भनेको छ। ह्याप्पी माघे सङ्क्रान्ति 2082। त्यस पछाडि यतापट्टि ग्राफिक्स डिजाइनर भनेर मेरो नाम र युट्युब च्यानल, वाट्सएप नम्बर र इमेल आइडी राखेको छ। र यतापट्टि चाहिँ अब कम्पनीको नाम तल तपाईहरुले आफ्नो कम्पनीको नाम लेख्न सक्नुहुनेछ। त्यस पछाडि यतापट्टि पनि तपाईहरुले आफ्नो डिटेलहरू चाहिँ राख्न सक्नुहुनेछ। हामी चाहिँ आज यो डिजाइन गरेर देखाउनेछौँ। म अब फर्स्टमा फोटोसप ओपन गर्छु। मैले फोटोसप ओपन गरिसकेको छु। अब क्रिएट न्यूमा क्लिक गरेर चाहिँ आज चाहिँ म थम्बनेल साइजको पोस्ट डिजाइन गरेर देखाउनेछु। थम्बनेल साइजमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ पिक्सेलमा 1920 र 1080 पिक्सल रहन्छ। 300 रेजोल्युसनमा चाहिँ म डिजाइन गरेर देखाउनेछु। क्रिएटमा क्लिक गरी देख्न सक्नुहुन्छ अब फाइल क्रिएट भइसकेको छ। अब भ्यूमा गएर चाहिँ म फिट अन स्क्रिन गर्छु। स्क्रिनमा फिट साइज चाहिँ राख्छु। त्यस पछाडि म फोल्डरमा गएर यहाँ देख्न सक्नुहुन्छ अब हामीलाई डिजाइन गर्न आवश्यक पर्ने एसेट्सहरू चाहिँ यहाँ राखेको छु मैले। अब यसलाई चाहिँ म ड्र्याग गर्दै फोटोसपमा लगेर हामी डिजाइन चाहिँ बनाउनेछौँ। अब यसलाई ब्याकग्राउन्डलाई लगेँ मैले फर्स्टमा ड्र्याग गरेर यसरी लगेर छोडिदिएँ मैले। यसलाई केही गर्नु परेन, हामी एकदम सिम्पल र छिटो बनाउनेछौँ। यसलाई मैले टिक गरेर चाहिँ यहाँ हाम्रो ब्याकग्राउन्ड रेडी भइसकेको छ। यसलाई म लक गरिराख्छु अहिले चाहिँ। अब फेरि हामी फोल्डरमा जान्छौँ। त्यस पछाडि फोल्डरमा गएर चाहिँ हामी अब मैले यो नेपाललाई पनि नेपाल भनेर छ, यसलाई पनि मैले ड्र्याग गरेर लगेर यसरी छोडिदिन्छु। देख्न सक्नुहुन्छ। अनि यो पनि हाम्रो बटममा चाहिँ बसिसकेको छ। अब फेरि म अर्को लान्छु। अब यो इयरलाई लान्छु म 2082लाई। यसलाई पनि लगेर मैले यहाँ छोडिदिएँ। यसलाई पनि मैले ओके गरेँ। देख्न सक्नुहुन्छ हाम्रो डिजाइन चाहिँ एकदम छिटो बनाउनको लागि मैले अगाडि नै यो एसेट्सहरू चाहिँ डिजाइन गरेर राखेको छु। तपाईँहरूले पनि आफ्नो डिजाइनको लागि एसेट्सहरू चाहिँ भिडियोको डिस्क्रिप्सनमा गएर चाहिँ लिङ्क पाउनुहुन्छ र त्यहाँबाट डाउनलोड गरेर चाहिँ युज गर्न सक्नुहुनेछ। त्यस पछाडि मैले ह्याप्पी माघे सङ्क्रान्ति टेक्स्टलाई ड्र्याग गरेर लगेँ यसरी फोटोसपमा। यसलाई पनि छोडिदिएँ। यसलाई पनि मैले टिक गरेँ। त्यस पछाडि म यो सुमन ग्राफिक्स एन्ड सोल्युसनको लोगो लान्छु। तपाईँहरूले आवश्यकता अनुसार आफ्नो लोगोहरू चाहिँ राख्न सक्नुहुनेछ। त्यस पछाडि म कम्पनीको नेम लान्छु। कम्पनीको नेममा पनि तपाईँहरूले आफ्नो कम्पनीको नेम चाहिँ राख्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ हाम्रो डिजाइन लगभग रेडी हुन लागिसकेको छ। अझै म यसमा डिटेल्स फर्स्टमा रेक्टेङ्गल लान्छु। रेक्टेङ्गललाई लगेर यसरी ड्र्याग गरेर छोडिदिन्छु। त्यस पछाडि अब डिटेल्स टेक्स्टलाई चाहिँ लगेर छोडिदिन्छु। देख्नु यहाँ पनि तपाईँहरूले आफ्नो नाम, आफ्नो पोस्ट, त्यस पछाडि युट्युब च्यानल, यो चाहिँ तपाईँहरूले आफ्नो आवश्यकता अनुसार चेन्ज गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ हाम्रो पोस्ट चाहिँ रेडी भइसकेको छ। यसरी चाहिँ हामी एकदमै छिटो चाहिँ आफ्नो कुनै पनि चाडपर्वहरूको चाहिँ पोस्ट डिजाइन गर्न सक्नुहुनेछ। त्यस पछाडि म यसलाई सेभ गर्छु। सेभ एजमा गएर मैले फोल्डर बनाएर राखेको छु, त्यसमै डिजाइन भनेर लेखेर टिप फाइलमा चाहिँ सेभ गर्छु म। ओके गरेँ। म यसलाई एक्सपोर्ट पनि गर्छु। एक्सपोर्ट गरेर चाहिँ पिएनजी फाइलमा एक्सपोर्ट गरेर यसलाई पनि यहाँ यसलाई म क्लोज गरिदिन्छु। यसलाई पनि क्लोज गरिदिएँ। यहाँ देख्न सक्नुहुन्छ हामीले अहिले लास्टमा बनाएको डिजाइन भनेर। यसरी चाहिँ तपाईँहरूले आफ्नो कम्पनीको कुनै पनि चाडपर्वमा चाहिँ आफ्नो कम्पनीको नाम राखेर पोस्टहरू चाहिँ डिजाइन गर्न सक्नुहुनेछ। यहाँहरूलाई कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको लागि चाहिँ ग्राफिक्स डिजाइन सम्बन्धी नयाँ भिडियोको लागि चाहिँ हाम्रो यस डिजिटल साथी युट्युब च्यानललाई चाहिँ अवश्य पनि सब्सक्राइब गरेर नजिकैको बेल आइकनलाई अन गरेर राख्नुहोला, ताकि तपाईँहरूले हरेक अपडेट नयाँ नयाँ भिडियोहरू चाहिँ अपलोड गर्न साथ नोटिफिकेसन पाउनुहुन्छ। नमस्कार, धन्यवाद।